तपाईँ लिन नआएर नि त।
यो निकालेर हाम्रो लिन नआउनु भएको।
ए भेना, हामीले रोप्नु पर्छ र यार, आएर गाउँभरि भएपछि हामीलाई त त्यत्तिकै पनि खान दिइहाल्छ।
बिरुवा अब हाम्रो रबिराज दंगालज्यूलाई चाहिँ दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
अब प्रकाश बस्ती टोल विकास संस्थाको यो आज एउटा सम्मान कार्यक्रमको सभाध्यक्ष मेरो आदरणीय दाजु चेतनाथ नेउपानेज्यू र यो संस्थाका पदाधिकारी साथीहरू, आदरणीय बुवा लगायत सबैमा नमस्कार। यो खासै ठुलो त अब भनिरहनु पर्ने कुरै छैन, एउटा अभियान थालिएको छ। यो अभियानमा चाहिँ निजगढ नगरको प्रत्येक घरधुरीमा दुईवटा एभोकाडोको फल लगाउँ भन्ने एउटा अभियान हो। किनकि हामीसँग आँप, लिची, कटहर, अम्बा लगायतका विभिन्न प्रजातिका फलफुलहरू हाम्रो घर वरिपरि प्रशस्तै मात्रामा भेटिन्छन्। त्यो भएको ठाउँमा चाहिँ हामीले सकेसम्म दुईवटा एभोकाडोको बिरुवालाई पनि हुर्काउन सक्यो भनेदेखि यसबाट समग्र निजगढमा एउटा 20-25 हजार बिरुवा हुर्किरहँदाखेरि एउटा हरियाली हुन्छ। अर्को तपाईँले हरियाली भइसकेपछि वातावरण हिसाबले पनि एउटा अहिले आइरहेको मौसम परिवर्तन लगायत यी विषयलाई पनि केही न केही निजगढको हकमा यसले एउटा राम्रो काम गर्छ भनेदेखि दोस्रो पाटो चाहिँ यो फल उत्पादन भएर हामीले खानालाई बानी लाग्यो भने स्वास्थ्यमा यसले धेरै किसिमका रोगहरूलाई प्रतिरोधात्मक क्षमता भएको फल हो, यसले काम गर्छ र मान्छे विभिन्न किसिमका रोगमा लागेका मान्छेहरूलाई, रोग लागेका मान्छेहरूलाई पनि यसले चाहिँ एउटा फाइदा गर्नेछ। र तेस्रो पक्ष भनेको हामीले खाएर बाँकी रहेको फल केही गरी बजारमा बिक्री गर्न सक्यो भने यसले हाम्रो वार्षिक आम्दानी पनि पचासौँ हजार रुपियाँ दुईवटा बोटबाट आम्दानी हुन्छ। र हामी जस्तो एउटा सामान्य घर परिवारको मान्छेलाई वर्षमा 50-60 हजार रुपियाँ चाहिँ आम्दानी पनि भयो भने कमसेकम एउटा नुन तेल र घरमा बिजुली बत्ती पानीको पैसा पनि तिर्न यसले चाहिँ एउटा हामीलाई सहजता हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा केही न केही अभियान त थालौँ भन्ने उद्देश्यले केही महिना अगाडि मेरो आफ्नै सोच आयो र धेरै साथीहरूलाई यसमा जोडिनु भएको छ। मबाट सुरु भएको यो अभियान चाहिँ हामीमा छ, किनकि मैले सुरुमा चाहिँ आफैले कुनै पनि वडामा अभियान सञ्चालन गर्दाखेरि 200वटा बिरुवा खरिद गर्छु 25,000 बराबरको, र त्यस पछाडि बाँकी चाहिँ त्यही ठाउँको त्यही एरियाको अथवा विभिन्न ठाउँमा रहेका साथीहरूलाई चाहिँ आग्रह गरेर गर्ने गरिएको छ। र यसपालि चाहिँ 5 नम्बर वडाबाट मात्र सुरु गरौँ भन्ने एउटा उद्देश्य थियो। तर सहयोग गर्ने क्रममा चाहिँ साथीहरूको सहयोग एउटा उत्साहजनक ढङ्गले आइसकेपछि मैले निजगढ नगरपालिकाको 5 नम्बर वडा, 3 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा, 12 नम्बर वडामा चाहिँ अहिले 12 नम्बर वडाको 260 घरमा गरे, बाँकी चाहिँ लगभग अब आवश्यक जसको घरमा लाउन मिल्छ उहाँहरूको कोही छुटेको भए पनि फेरि सम्पर्क गरेर लिन सकिन्छ। त्यसको लागि 2-4 बिरुवा हामीले स्टक राखेका छौँ यो साललाई, नत्र भनेदेखि हामीले आवश्यक पर्ने ठाउँमा जसलाई यो बिरुवा लाउन मिल्ने छ, उहाँको जग्गा छ, उहाँहरूलाई चाहिँ हामीले दिएका छौँ। र यो सँगसँगै चाहिँ हाम्रो उद्देश्य के भने बिरुवा रोप्ने मात्र होइन, कमसेकम बिरुवा रोपिसकेपछि त्यसको संरक्षण गरेर हुर्काउने काम पनि भयो भने भोलि त्यसले एउटा के भने हामीले लगानी, हाम्रा विभिन्न सेक्टरका साथीहरूले लगानी गर्नुभएको छ। र यो अभियानमा चाहिँ कस्तो भने अब लगानी गरिसके पछाडि त्यसको प्रतिफल हामीलाई चाहियो नि त, हाम्रो टिमलाई के प्रतिफल चाहियो भन्दाखेरि कमसेकम हुर्केर त्यसले त्यो घर परिवारले त्यसको उपयोग गर्न पाओस् भन्ने मात्र उद्देश्य हो। र यसमा चाहिँ प्रत्येक घर घरमा पुग्दाखेरि एउटा राम्रै किसिमको प्रतिक्रिया आएको छ। विशेष गरी यो फलको विषय नेपालमा भन्दा विदेशमा यसको अलिक जाने दाजुभाइहरूले यसको महत्त्व बुझ्नुभयो होला र के भन्नुहुन्छ भने मेरो घरमा पनि लैदिए है, बुवा मम्मीले मानेन भन्दै, किनकि बुवा मम्मीलाई यो विषय थाहा नहुन सक्छ। सुरु सुरुमा त एक दुईचोटि यो खाँदाखेरि फलको विषयमा मिठो पनि नलाग्ला, तर यसलाई बानी लाग्ने र यसको विषयमा चाहिँ जानकारी पाइयो भने यो फल अत्यन्तै राम्रो छ। त्यो कारणले गर्दा पनि हामीले एउटा कार्ड पनि छपाएको छौँ, त्यसमा चाहिँ लाने साथीहरूलाई स्कुल लाँदाखेरि त्यसमा कस्तो किसिमको पोषण तत्त्वहरू पाइन्छ, यसको विशेषता के के हो, यसलाई कसरी रोप्ने भन्ने विषयमा पनि हामीले एउटा सामान्य जानकारीको लागि पनि एउटा कार्ड पनि उपलब्ध गराएका छौँ। कतिले लानुभयो होला, लानु भएन होला, तर पनि के भन्दाखेरि यो विषय चाहिँ हामीले अगाडि बढाइरहँदाखेरि हामीले अब एउटा प्रत्येक वडामा 2जनाको दरले हामीले एउटा कृषिसँग सम्बन्धित तालिम पनि दिँदैछौँ 26 जनालाई। त्यो दिइसकेपछि हामी 2-4 महिना पछाडि, दसैँ पछाडि, अलिकति अलिक पछाडि चाहिँ हामी मोटामोटी टोल विकासमा सम्पर्क गर्छौँ। तपाईँको टोल विकासमा कुन कुन घरमा चाहिँ बिरुवा मरेको छ अथवा केही छ समस्या नि भन्नु भन्दाखेरि त्यहाँ हाम्रा प्राविधिक भाइहरू जानुहुन्छ, साथीहरू जानुहुन्छ र त्यसको विषयमा कमसेकम अब रोगको पहिचान पनि गर्नु पऱ्यो। हामीले 20-25 हजार रुख रोपिरहँदाखेरि चाहिँ यो रुखलाई चाहिँ कुन किसिमको रोग लाग्यो अथवा यसलाई कुन समयमा के किसिमको मल बिउ बिजन के मल दिने हो अथवा औषधि के हाल्नुपर्छ भन्ने कुरा पनि हामीले यसलाई चाहिँ अलिकति गर्न सक्यो भनेदेखि यो एउटा सफल पनि हुन्छ। र यसले समग्र निजगढको 20,000 बिरुवाबाट चाहिँ हामीले वार्षिक रूपमा 25-30 हजारको दरले एउटा बिरुवाबाट मात्र फलफुल बेच्न सक्यो भने तपाईँ हिसाब गर्नुहोस् 50 करोडभन्दा बढी चाहिँ फेरि यो आम्दानी पनि भित्रिन्छ। यो सामान्य हेर्दाखेरि चाहिँ केही पनि होइन, तर यसमा समग्र मान्छेमा आउँदाखेरि किन भन्दाखेरि अहिले मैले निजगढमा एभोकाडो लाउने भन्दाखेरि म धेरै ठाउँमा पुगेँ। जस्तै यही हाम्रै 9 नम्बरमा समुदायको समूहबहादुर बुढाथोकी घरमा रहेछ, सडक टोलमा, भौँ टोलमा, बागदेउमा, अनि सिङ्गोलमा, रतनपुर लालतिर पनि रहेछ। र त्यहाँ चाहिँ एउटा समस्या चाहिँ त्यो फुल धेरै फुल्ने तर त्यो नटिक्ने, यो समस्या गर्मीको कारणले पनि हो। तर त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ। जस्तो आँप र लिचीमा सिजनमा हाम्रो यहाँ औषधि हाल्न आउँछ, विभिन्न आउँछ नि, तर हाम्रो आँप र लिची धेरै मात्रामा भएर आयो। अब हाम्रो एभोकाडो पनि भएपछि भोलि त्यो मान्छेहरू यहाँ अलरेडी आउँछन्, यहाँ व्यापार पनि गर्ने मान्छेले व्यापार गर्ने उद्देश्यले पनि आउँछन्। र यो उद्देश्यले गरिएको यो अभियान हो। अर्को साल फेरि यसपालि चाहिँ मोटामोटी आज र भोलिमा हामी पत्रकार सम्मेलन गरेर हामीले कति बिरुवा बाँड्यौँ, कति बिरुवा खरिद गऱ्यौँ, कसले पैसा लगानी गर्नुभयो, कति ऋण छ अथवा कति आम्दानी के अरे बचत छ भन्ने कुरा चाहिँ एउटा सार्वजनिक पनि गर्नुपर्ने छ। किन हामी सामाजिक दायित्व बोकेका मान्छेले केही काम गर्दाखेरि विभिन्न ढङ्गबाट बहसहरू कुराहरू आइरहेका छन्, टिका टिप्पणी पनि आउँछन्, नगर्दाखेरि पनि गरेन भन्छन्, गर्दाखेरि पनि यसले चाहिँ के के गर्यो, यसले खतमै बनायो कि भन्ने पनि सोच हुँदो रहेछ। त्यो सोचलाई चाहिँ अन्त्य गर्ने एउटा पत्रकार सम्मेलनको पनि हामीले हिजो बेलुका रातभरि बसेर तयारी गरिरह्यो। त्यसमा चाहिँ अब म टोल विकास साथीहरूलाई पनि बोलाउँछु, कहाँनिर हुन्छ दुई चारजना साथीहरू जो जो टोल विकासको साथीहरू हुन्छ आउनु होला, किनकि तपाईँहरूबाटै त्यो बिरुवाहरू गएको छ। किनकि मैले टोल विकासलाई समन्वय किन गरेँ भन्दा एउटा प्रभावकारी पनि हुन्छ, यसले अलिकति सजिलो पनि हुन्छ भनेर गरिआयो। त्यो पत्रकार सम्मेलनबाट चाहिँ हाम्रो सबै कुराहरू सार्वजनिक हुन्छ। र अर्को साल नेक्स्ट साल चाहिँ अब मैले 3 वर्ष योजना भनेको थियो, चाहिँ म व्यक्तिले एउटा देखिएको तर यसको पछाडि धेरै साथीहरू हुन्छ, सत्तरी 80 जनाले अहिले पैसा जति सकिन्छ 1000 रुपियाँ, 5000 रुपियाँ, 10 बोटदेखि लिएर 500 बोटसम्म किनिदिनु भएको छ साथीहरूले। र सँगसँगै अब अर्को साललाई पनि मैले तयारी गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले एउटा एनआइसी एसिया ब्याङ्कमा मेरै नाममा चाहिँ खाता छ, त्यो ब्याङ्कमा खातामा जति पैसा आउँछ एभोकाडोको आउँछ, जति जान्छ एभोकाडोको लागि भनेर जान्छ। अहिले मलाई कोही साथीले चाहिँ मेरो कुनै पैसा हालिदियो भने त्यो एभोकाडोमै जानुपर्ने स्थिति छ, किनकि मैले त्यहाँबाट एक रुपियाँ पनि मेरो पर्सनल युजमा र कहीँ पनि युज नगर्ने भनेर त्यो ट्रान्जेक्सन त्यसरी हामीले गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले जुन ढङ्गले टोल विकासले समन्वय गरेर चाहिँ यहाँ आवश्यक पर्ने घर घरमा बोलाएर एभोकाडो जसले लाउन सक्नुहुन्छ, जसको जग्गाले मिल्छ, जसलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई सम्झाएर बुझाएर एउटा अभियानलाई सफल बनाउन समन्वय गरिदिनु भयो। त्यसको लागि म यो प्रकाश बस्ती टोल विकास संस्थाको जिम्मेवार अध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी सालमा यो अभियान 9मा मात्र सफल भयो भनेर अब 7मा गर्नु छ, 5 6मा गर्नु छ, 4मा गर्नु छ, 1 2मा गर्नु छ, 10 11मा, 12मा गर्नु छ, 13मा गर्नु छ। यहाँ पनि हाम्रा नेपाल निजगढकै साथीभाइहरू हामीले बरु सकिन्छ सबैतिरबाट सहयोग गरेर सबै ठाउँमा पुगौँ। एउटा हामी मानव भएर जन्मिसकेपछि समाजमा केही न केही एउटा योगदान गर्नुपर्छ भन्ने उद्देश्यले यो अभियान थालिएको। यसमा फेरि मान्छे यो के गर्न गऱ्यो भने मेरो कामै यही हो। फेरि म राजनीति गर्ने, समाजसेवा गर्ने भन्ने मान्छे मैले बेला बेला केही न केही त गर्नुपर्छ, नत्र त म व्यापार गर्न गयो भइगयो, विदेश गए भइगयो, अथवा म एउटा केही पेसा गरेर बस्नु भइगयो। पेसा सँगसँगै म आफू बाँच्ने पेसा म आफैले गर्ने हो, तर म बाँचेर पनि समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यले थालिएको यो अभियान हो। त्यो कारणले गर्दाखेरि यसमा अन्यथा केही नसोच्नु, म कुनै राजनीतिक दलमा कुनै पार्टीमा आबद्ध त होला, तर यो अभियानमा चाहिँ कुनै पार्टी धर्म जात छैन, किनकि यसमा सबै किसिमका साथीहरूले सहयोग गर्नुभयो। किनकि यो अभियान ठिक छ गर भनेर मलाई आँट दिएर नै गरेँ, नत्र 30-32 लाखको योजना हो यो 25,000 बिरुवा किनिरहँदाखेरि म एक्लैबाट पनि फेरि सम्भव छैन, किनकि म एक्लैले त 25,000को दरले हाल्दा 13वटा वडामा जम्मा मैले हाल्ने भनेको 4 लाख रुपियाँ हाराहारी हो, 4,25,000 रुपियाँ हो। त्यो मेरो कक्षले पनि सबै त्यो 3,25,000 रुपियाँ मेरो कक्षले पनि सबै भ्याउँदैन। तपाईँ हामी नै सबै मिलेर यो अभियान थालिएको छ। त्यसै कारणले गर्दाखेरि यो अभियानमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण प्रकाश बस्ती टोल विकास परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूले बेला बेला निगरानी गरिदिनुहोस्, यसलाई हुर्काउने र बढाउने फलाउने कामसम्म तपाईँहरूले नि सहयोग गर्नुहोस्, किनकि तपाईँहरूको टोल विकास क्षेत्रभित्रमा गरेको छ भन्दै म यो आजको यो सम्मान कार्यक्रम चाहिँ अझै मलाई जिम्मेवारी, यो सामान्य जस्तो लाग्ला, कमसेकम तपाईँहरूले यो अभियानलाई एउटा सफल बनाउनलाई, अभियानलाई अझै उचाइमा पुर्याउनलाई अलिक छिटो गरोस् भन्ने उद्देश्यले चाहिँ मलाई घचघचाउनुको लागि यो एउटा जिम्मेवारी थपेको सम्मान भन्दा पनि जिम्मेवारी थप्नु भयो। यो जिम्मेवारीबाट म पनि विचलित नभइकन लाग्नेछु, सधैँ निरन्तर तपाईँहरूको अन्य काममा पनि म तपाईँहरूसँग जोडिनेछु भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
अब हाम्रो वरिष्ठ अब मजदुर नेताजी पनि हो, अब हाम्रो आर्जन दाजुलाई दुई शब्द राख्नु।
विषय चाहिँ राखेर म एउटा आम नेपाली नागरिकसँग भूमि सम्बन्धी अहिले चाहिँ यो तपाईँको चाहिँ राष्ट्रिय भूमि आयोगले 12 जिल्लाभरि चाहिँ अधुरो अपुरो विगतको दिनमा आयो कार्यदलहरूले काम गरेर अधुरो रहेका, जसको तपाईँको लाल पूर्जा छैन, जसको तपाईँको नक्सा छ, टोल छ, त्यस्तोहरूको चाहिँ अहिले यो अधुरो अपुरोको विज्ञप्तिले सूचना आएको छ। त्यस्तो साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरूले वडामा गएर त्यसको तपाईँको चाहिँ 4 नम्बर अनुसूची फारम हुन्छ र 2 नम्बर अनुसूची फारम सहित भरेर तपाईँको चाहिँ अधुरो अपुरो कामको लागि तपाईँहरूले सबैले सहयोग गरिदिन, सबै नागरिकलाई यो आह्वान गर्न म चाहिँ सबैलाई अपिल गर्दछु। र यो नागरिक यो तपाईँको लाल पूर्जा भनेको चाहिँ यति इम्पोर्टेन्ट चिज हो, जति महत्त्वपूर्ण छ त्यो महत्त्वपूर्ण चाहिँ यति महत्त्वपूर्ण छ, जसलाई पीडा पर्छ त्यति बेला, जसलाई घटना घट्छ त्यति बेला थाहा हुन्छ त्यसको महत्त्व के हो भन्ने कुरा। ताकि तपाईँको चाहिँ कुनै मानिस अहिले तपाईँको गाउँघरमा पैसा खोज्दाखेरि पाइरहेको छैन, आर्थिक क्राइसिसको कारणले तपाईँको चाहिँ अहिले मान्छे तत्काल बिरामी भइहाल्यो भने होइन, तपाईँको लाल पूर्जा भयो भने त कमसेकम सहकारीबाट पैसा लिएर भए पनि मान्छेले उपचार गर्छन्, जीवनको नयाँ तपाईँको चाहिँ नि वरदान पाउने छ। त्यसको कारणले गर्दाखेरि तपाईँहरूले यस्तो समस्याहरू भएका छन् नागरिकहरूलाई यो टोल विकास संस्थाले पनि सूचना गरिदिनु म चाहिँ अनुरोध